राष्ट्रिय नाचघर, राष्ट्रिय सांस्कृतिक संस्थान नाचघर जमलका जनरल म्यानेजर, त्यसै गरी गीतकार आदरणीय दाजु अङ्कल लक्ष्मण रायमाझी, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रतिष्ठान नेपाल केन्द्रीय सदस्य तथा सूचना सञ्चार विभाग प्रमुख वैकुण्ठ महत, त्यसै गरी जति बेला म साङ्गीतिक यात्रा गर्दै थिएँ, नेपाली गीत सङ्गीतमा भर्खर पाइला चाल्दै थिएँ, 2061 साल सारे गमप मैले पियानोमा सिकेको कमल सौराग दाई, उहाँले मलाई पियानो बजाउन सिकाउनु भएको थियो। सुक्दैन सालेको बोट हिउँदैमा पातहरू झरेर, यो गीतमा बजाउन सिकाउनु हुने। जति बेला मैले 9 क्लासमा पढ्थेँ त्यति बेला आदरणीय गुरु र त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण र यस संस्थाका अध्यक्ष श्री मधुसूदन बन्जाडेज्यू र सल्लाहकार हाम्रो गौरव गिरी दाजु, त्यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण प्रति साङ्गीतिक नमन प्रकट गर्दै र आजको निम्तो स्वीकारेर पाल्नुहुने सम्पूर्ण उच्च तह र तब्काबाट पाल्नुहुने र जिल्लालाई माया गर्नुहुने सम्पूर्णप्रति नमस्कार प्रकट गर्दै र 2073 सालमा हामीले अर्घाखाँचीबाट साङ्गीतिक यात्रामा एउटा भविष्य खोज्दै काठमाडौँमा छरिएर रहेका कलाप्रेमी, कलाकार, बुद्धिजीवी, विभिन्न तह र तब्कामा रहने समाजसेवीहरू सबैलाई सङ्गठित बनाउँदै अर्घाखाँची काठमाडौँ कलाकार समाज नाम राखेर धेरैजना साथीहरूबाट हामीले यो संस्थाको जन्म दियौँ। त्यसपछि बितेका धेरै आरोह अवरोहहरू, यो आरोह अवरोहमा बितेका केही पलहरू, तिता मिठा पलहरू थुप्रै सङ्कलित अनि त्यसै गरी संस्था गठन गर्दा जुन एउटा भूमिका जो जसले जहाँबाट जस्तो भूमिका निर्वाह गर्नुभयो, जसरी हामीले संस्थालाई आज वार्षिक साधारण सभा बनाउनेसम्म लिएर आयौँ र त्यो बिचमा भएका कुराहरू, भएका गठनहरू, बैठकहरू सबै हामीले यस वार्षिक प्रतिवेदनमा तयार पारेका छौँ र मलाई महासचिवले पढेर सुनाउने आग्रह गर्नु भएकोमा म पढेर सुनाउँदैछु। सम्पूर्ण उपस्थिति जनहरूप्रति हातमा छ भने सबैजनाले हेर्नुहोला र यसमा कुनै त्रुटि भएमा यहाँहरूले अब्जेक्सन राख्न सक्नुहुनेछ। धन्यवाद। यस सम्मानित सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आआफ्नो तह र तब्काबाट पाल्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी महानुभावहरू, आँखामा राख्छौँ हाम्रो अर्घाखाँची, मुटुमा राख्छौँ हाम्रो अर्घाखाँची, त्यसैले त आत्मालाई साक्षी राखेर भन्ने गर्छौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। संस्था स्थापना गर्ने सम्बन्धमा अर्घाखाँची जिल्लाबाट काठमाडौँ छरिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील कलाकारको बीचमा आपसी सद्भाव, समन्वय, भाइचाराको विकास गर्ने तथा नेपाली गीत सङ्गीत कला संस्कृतिका माध्यमबाट समाजका बहुआयामिक पक्षको प्रवर्धन तथा विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने प्रमुख उद्देश्य राखी अर्घाखाँची कलाकार समाज काठमाडौँ नामक एक गैर नाफामूलक गैर सरकारी सामाजिक संस्था स्थापना गरी सञ्चालन गर्ने निर्णय गरियो।
समिति गठन गर्ने सम्बन्धमा उपाध्यक्ष श्री जमुना सनम, द्वितीय उपाध्यक्ष श्री जीवन परियार, महासचिव कुशल बेलवासी, सचिव विश्वास नेपाल, कोषाध्यक्ष शम्भु कुँवर, सहकोषाध्यक्ष सलिना नेपाली र सदस्यहरू सम्झना लामिछाने मगर, कृष्ण सापकोटा, मैना रेशमी मगर, सुदीप सागर, पुरुषोत्तम पौडेल, सुन्दर आचार्य, डोल्मा लामिछाने मगर, भुवन विक, लेखनाथ आचार्य, एमन खनाल, मिठू आले मगर, सन्ध्या पुन, सरगम श्रेष्ठ र हामीले त्यो बेलामा सुरज पुन र करण थापा। संरक्षणमा कृष्ण प्रसाद श्रेष्ठ, लक्ष्मण रायमाझी सल्लाहकारमा हुनुहुन्थ्यो, नारायण श्रेष्ठ, कमल सोराग, महेन्द्र भूषाल, सुमन सागर जङ्केसी, शिव शाह, गौरव गिरी, चिरञ्जीवी अर्याल। सोही समिति गठन गरिसकेपछि हामीले साधारण सदस्य र आजीवन सदस्यहरू पनि संस्थाभित्र समावेश गरिएको छ। साधारण सदस्य मनोज आचार्य, एलबी पुन मगर, हरिमाया रायमाझी, विशाल रायमाझी, एलिना रायमाझी, मोहन सुनार, सुशीला बन्जाडे, गीता दाहाल, देव परियार, अर्जुन पाण्डे, रञ्जिता खर्ती मगर, चुर्डामणि भट्टराई, सुनितामी परियार, सहीमा श्रेष्ठ, लक्ष्मी रेग्मी, युवराज खनाल, प्रतिमान परियार, गोपाल नेपाली, सुदीप भूषाल, मोहित विश्वकर्मा, शारदा रायमाझी, लीलाधर खनाल, शारदा बस्नेत रायमाझी, कृष्ण कुमार विक, महेन्द्र बराल, बसन्त लम्साल, राज छेत्री, सुमन नेपाली, कुशल हमाल र पदम सङ्गीत छेत्री। आजीवन सदस्यहरू जमुना सनम, जीवन भट्टराई। साथै आजै बन्नुहुने नयाँ आजीवन सदस्य र साधारण सदस्य तथा केही सदस्यहरू थपघट गरिनेछ र स्वागत गरिनेछ। आजको विषयको लिएर यो कार्य समिति अर्घाखाँची कलाकार समाज नामक गैर सरकारी संस्थाको स्थापना गरी सञ्चालन समेत गर्नका लागि अर्घाखाँची कलाकार समाज काठमाडौँको कलाकार समाजको विधान 2073 संस्था दर्ता ऐन 2034 को अधीनमा रही तर्जुमा गरिएको छ। परिभाषा। यस संस्थाको नाम अर्घाखाँची कलाकार समाज काठमाडौँ रहनेछ। विधान भन्नाले अर्घाखाँची कलाकार समाजको विधानलाई जनाउँदछ। संस्था भन्नाले अर्घाखाँची कलाकार समाज काठमाडौँलाई जनाउँदछ। समिति भन्नाले यस विधानको दफा 13 बमोजिम गठित कार्य समितिलाई जनाउँदछ। सभा भन्नाले यस विधान बमोजिम बसेको साधारण सभा र विशेष साधारण सभालाई समेत जनाउँछ। पदाधिकारी भन्नाले संस्थाका पदाधिकारीहरूलाई जनाउँदछ। नियम विनियम भन्नाले यस विधान अन्तर्गत बन्ने नियम विनियमलाई जनाउँदछ। संस्थाको उद्देश्यहरू देहाय बमोजिम रहनेछ। क, यो संस्था मुनाफा रहित जनहितकारी गैर राजनीतिक सामाजिक संस्था हुनेछ। ख, अर्घाखाँची जिल्लामा प्रचलित लोप आएका तथा लोपोन्मुख मौलिक कला संस्कृति, गीत, बाजा गाजा तथा वेशभूषा आदिको विकास, संरक्षण, सम्वर्धन एवं विश्व समुदायमा परिचित गराउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। ग, अर्घाखाँची जिल्लाबाट काठमाडौँ लगायत देश विदेशमा विभिन्न ठाउँमा छरिएर विभिन्न पेसा व्यवसायमा संलग्न तथा अर्घाखाँचीमै रहेका समुदायहरूका बीच आपसी सद्भाव, समन्वय, भाइचाराको विकास गर्ने। घ, अर्घाखाँची क्षेत्रको समग्र शिक्षा, स्वास्थ्य, पर्यटन, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत समाजका बहुआयामिक पक्षको प्रवर्धन तथा विकास सम्बन्धी कार्य गर्ने। ङ, कला संस्कृतिसँग सम्बन्धित विभिन्न श्रव्य दृश्य सामग्रीहरू, चलचित्र, भिडियो, डकुमेन्ट्री निर्माण सम्बन्धी कार्य गर्दै समाजमा रहेका कुरीति, गलत संस्कार सम्बन्धित सचेतना का लागि सहजकर्ताको रूपमा योगदान गर्ने। छ, अर्घाखाँचीको कला संस्कृतिको विकास संरक्षण प्रवर्धनका लागि विभिन्न स्थानहरूमा विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू, मेला, उत्सव, महोत्सव तथा गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरूमा आयोजना गर्ने तथा आयोजित कार्यक्रमहरूमा सहभागी हुने। छ, समाजमा नमुनाको रूपमा रहेका व्यक्तित्वहरूलाई उपयुक्त अवसर सिर्जना गर्दै उनीहरूलाई समाजप्रति अझै थप उत्तरदायी बनाउनका लागि सम्मान एवं प्रोत्साहन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। सबैले हेरिरहनु भएको होला र सबैले हेरिरहनु होला, कहीँ कतै गल्ती भएमा यहाँहरूले नोटिस गरेर भन्न सक्नुहुनेछ। संस्थाद्वारा गरिएको पहिलो ऐतिहासिक कार्य। संस्था घोषणा तथा भव्य सांस्कृतिक कार्यक्रम साथै शुभकामना आदान प्रदान कार्यक्रम मिति 2073 12 महिना 26 गतेका दिन सामाखुसी अवस्थित दोवान रेस्टुरेन्टको प्राङ्गणमा यस अर्घाखाँची कलाकार समाज काठमाडौँको संस्था घोषणा तथा नयाँ वर्ष शुभकामना आदान प्रदान साथै भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गरी कार्यक्रम सुसम्पन्न गरियो। हाम्रो संस्थाको पहिलो र ऐतिहासिक कार्यक्रम यही नै रहेको थियो। संस्थाका अध्यक्ष मधुसूदन बन्जाडेको सभापतित्वमा सम्पन्न भएको सो कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार मोहननाथ प्रसिद्ध, विशिष्ट अतिथि टोपबहादुर रायमाझी, छविलाल बन्जाडे, मानबहादुर विश्वकर्मा, कृष्ण प्रसाद श्रेष्ठ, भोजबहादुर शाह, नारायण श्रेष्ठ, दिल्ली राज खनाल, लक्ष्मण रायमाझी, भेषराज खनाल, भीष्मकुमार भूषाल, सुप्रसिद्ध अभिनेत्री वसुन्धरा भूषाल, समाजसेवी चेत नारायण भूषाल, चन्द्र शर्मा, शिव हमाल, कुलेन्द्र विश्वकर्मा, पीएम सापकोटा, शान्तिश्री परियार, नरहरि प्रेमी, राजु बोहरा, स्मृति तिमिल्सिना, कमल कुमार विक, रमेश सेन्चुरी, शर्मिला कणेल लगायत थुप्रै अतिथि कलाकारहरूको उपस्थिति थियो र संस्थालाई सोही दिनबाट क्रियाशील बनाएर आज एक वर्ष पुरा गरेका छौँ। संस्थाद्वारा आयोजना गरिएका अर्को कार्यक्रम तीज विशेष कार्यक्रम। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्य पारी मिति 2073 5/3 गतेका दिन यस अर्घाखाँची कलाकार समाज काठमाडौँको आयोजनामा तीज विशेष कार्यक्रम आयोजना गरी संस्थाकी प्रथम उपाध्यक्ष जमुना सनमको संयोजकत्वमा सुसम्पन्न गरिएको थियो, जसमा सभापति मधुसूदन बन्जाडेको सभापतित्वमा सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ अभिनेत्री रमा थपलिया लगायत अन्य अतिथिहरूको उपस्थिति थियो। साथै विभिन्न क्षेत्रबाट चर्चित कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। नियमित बैठक तथा लेभी प्रत्येक महिनाको 5 गते नियमित बैठक बसिएको छ। आकस्मिक र आवश्यक परेको सहित एक वर्षमा 23वटा बैठक बसिएको छ। त्यसै साथै लेभी पनि सँगसँगै उठाइएको छ। यसको पुरा विवरण कोषाध्यक्ष यस संस्थाका कोषाध्यक्ष शम्भु कुँवरको आर्थिक प्रतिवेदनमा अझ प्रष्ट पाउनुहुनेछ। अन्त्यमा हिजो सुपा देउरालीकी देवीलाई दायाँपट्टिबाट घुमेर काठमाडौँको रात्रि बसको झ्यालमा इन्द्रेणी जस्ता अनेकौं रङ्गहरूको कल्पनाको सपना बुनेर काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा बसेर सानो गल्लीको ठूलो घरको सानो कोठा भाडामा लिएर सङ्घर्ष गरेको म र मसँग जोडिनुभएका हामीहरू आज संस्थागत भएर यसरी यो स्थानसम्म आउँदा त्यो रात्रि बसमा कल्पना गरेका सपनासँग भलाकुसारी भइरहेको आभास भएको छ। त्यत्तिकै हौसिलित पनि छु। हामी भर्खरै संस्थागत भएका छौँ र अझ भनौँ सचिवको काम त्यति बेला थाहा हुँदो रहेछ कति झन्झटिलो र व्यस्तताको दौरानमा कतै केही छुटाएको र कमी कमजोरी भएको भए यसलाई काँचो अनुभव सम्झिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। आगामी दिनमा संस्थालाई बहुप्रभावकारी बनाएर अगाडि जानेछौँ भन्दै आफ्नो अमूल्य समय खर्चेर संस्थाको पहिलो वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा पुनः एकपटक हार्दिक हार्दिक आभार प्रकट गर्दै छलफल, सुझाव र सल्लाह र यस प्रतिवेदन पारितको सहित गरिमामय सभा समक्ष यो प्रतिवेदन पेश गर्दछु। जय गीत, जय सङ्गीत, जय अर्घाखाँची। तयारी पेश गर्ने विश्वास नेपाल सचिव र रुजु गर्ने महासचिव कुशल बेलबासे, स्वीकृति गर्ने संस्थाका अध्यक्ष श्री मधुसूदन बन्जाडे। धन्यवाद।
अध्यक्षज्यू र महासचिवज्यूको अनुमति लिँदै कोषको जिम्मेवारी व्यक्तिको हैसियतले संस्थाबाट गरिएका आर्थिक गतिविधिहरूतर्फ सबै महानुभावहरूको ध्यान केन्द्रित पार्न चाहन्छु। संस्थाभित्रको एउटा नभई नहुने महत्त्वपूर्ण पाटो आर्थिक पाटो जबसम्म स्पष्ट, पारदर्शी र बलियो हुँदैन तबसम्म कुनै पनि संस्था, कुनै पनि सङ्घ संस्थाले आफूले चाहे जस्तो लक्ष्य र सफलताको शिखर चुम्न सक्दैन। यसकारण यो पाटो सम्हाल्न जो कहिल्यै पनि बाहिरबाट देखे जस्तो हल्का र सोचे जस्तो सजिलो पटक्कै हुँदैन। तर म त्यो भाग्यमानी व्यक्ति हुँ जस्तो लाग्छ। मैले कोषको जिम्मेवारी सम्हालेदेखि आजको दिनसम्म मेरा समितिका साथीहरूको मेरो कामप्रति कुनै खालको शङ्का, उपशङ्का र अविश्वासको औँला नउठाई पूर्ण विश्वास र भरोसाको साथ सहयोग र सल्लाह दिनुभएकोमा फेरि कृतज्ञ र आभारी रहँदै आउँदा दिनहरूमा म कलङ्कका कुनै दागहरू लाग्न दिने छैन भन्ने बाचाका साथ सबै चुनौती र अप्ठ्याराहरूलाई अवसरमा परिणत गर्दै गत सालभरि संस्थाबाट भएका विभिन्न आर्थिक कारोबारहरूको सम्पूर्ण आय व्यय यो प्रतिवेदनमा समावेश गरेको छु। यस वार्षिक कार्यकालको आय व्यय विवरण तपसिल बमोजिम प्रस्तुत गर्दछु। आम्दानी विवरण। संस्था गठन गरिसकेपछि अध्यक्षदेखि सदस्यसम्म आफ्नो पदको हैसियत बराबर प्रत्येक व्यक्तिबाट केही सीमित रकम सङ्कलन गरिएको थियो। सोही रकमको विवरण आर्थिक विवरण निम्नानुसार प्रस्ताउन चाहन्छु। अध्यक्ष मधुसूदन बन्जाडे 5000, वरिष्ठ उपाध्यक्ष शीतल केसी 4500, प्रथम उपाध्यक्ष जमुना सनम 4500, द्वितीय उपाध्यक्ष जीवन परियार 4000, महासचिव कुशल बेलबासे 3500, सचिव विश्वास नेपाल 3000, कोषाध्यक्ष शम्भु कुँवर 2500, सहकोषाध्यक्ष सलिना नेपाली 2000, सदस्य सुन्दर आचार्य 1500, पुरुषोत्तम पौडेल 1500, मिट्टु आली मगरबाट 1500 आउन बाँकी छ, सम्झना लामिछाने मगर 1500, लेखनाथ आचार्य 1500, त्यसै गरी सुदीप सागर 1500, एमन खनाल 1500, मैना रेश्मी मगर 1500, सन्ध्या पुन 1500, सरगम श्रेष्ठ 1500, भुवन विश्वकर्मा 1500, कृष्ण सापकोटा 1500, डोल्मा लामिछाने 1500। त्यसै गरी सल्लाहकारहरूबाट कमल सौराग 2000, शिव शाह 2000, गौरव गिरी 2000, महेन्द्र भूषाल 2000, चिरञ्जीवी अर्याल 2000, सुमन सागर जङ 2000 र त्यसै गरी कार्यक्रम संयोजक करण थापा मगरबाट 2000, त्यसै गरी कार्यक्रम प्रवक्ता सुरज पुनबाट 2000 आउन बाँकी छ। त्यसै गरी आजीवन सदस्य मन्जु गुरुङबाट 5000, जमुना सनम 5000, जीवन भट्टराई 5000, शोभाकर सङ्गीत 5000, त्यसै गरी बिन्दु परियार आजीवन सदस्यबाट 5000 आउन बाँकी छ। त्यसै गरी साधारण सदस्य मनोज आचार्यबाट 500, एलबी पुनमगर 500, हरिमाया रायमाझी 500, विशाल रायमाझी 500, एलिना रायमाझी 500, मोहन सुनार 500, सुशीला रायमाझी 500, गीता दाहाल 500, त्यसै गरी देव परियार 500, अर्जुन पाण्डे 500, रञ्जिता घरती मगर 500, चुरामणि भट्टराई 500, सुनिता मी परियार 500, सहिमा श्रेष्ठ 500, लक्ष्मी रेग्मी 500, युवराज खनाल 500, प्रतिमान परियार 500, गोपाल नेपाली 500, सुदीप भूषाल 500, मोहित विश्वकर्मा 500, शारदा रायमाझी 500, शर्मिला रायमाझी 500, त्यसै गरी लीलाधर खनाल 500, शारदा बस्नेत रायमाझी 500, त्यसै गरी कृष्ण कुमार विक 500, कृष्ण कुमार विक 500, यो डबल भएको रहेछ। महेन्द्र बराल 500, बसन्त लम्साल 500, राज छेत्री 500, सुमन नेपाली 500, कुशल हमाल 500, राज छेत्री 500, पदम सङ्गीत छेत्री 500, त्यसै गरी नारायण पाण्डेबाट 500 प्राप्त भएको छ, 7 नम्बर सदस्य। त्यसै गरी सहयोग रकमबारे गोविन्द बहादुर थापाबाट 25,000 रकम प्राप्त भएको छ। त्यसै गरी वसुन्धरा भूषाल, चेतनारायण भूषालबाट संयुक्त 21,000 आउनुपर्नेछ, त्यो आएको छैन। त्यसै गरी तीज कार्यक्रममा उठेको रसिद बापत रकम डोल्मा लामिछाने 5,000, त्यसै गरी शम्भु कुँवर 5,000, सलिना नेपाली 5200, त्यसै गरी रूपा नेपाली 2,000, शान्ता लामिछाने 1,000, मैना मगर 2,520, त्यसै गरी फुलराज खनाल 2,000, त्यसै गरी जमुना सनम 9,300, कृष्ण सापकोटा 6,700, शीतल केसी 5,040, विश्वास नेपालबाट 205 उठेको छ। त्यसै गरी लेबी उठेको र उठ्न बाँकी विवरण म तपाईँलाई जानकारी गराउँछु। अध्यक्ष मधुसूदन बन्जाडीबाट 2,000, वरिष्ठ उपाध्यक्ष शीतल केसीबाट 2,000, प्रथम उपाध्यक्ष जमुना सनमबाट 2,000, द्वितीय उपाध्यक्ष जीवन परियारबाट 2,000, महासचिव कुशल बेलबासीबाट 2,000, सचिव विश्वास नेपालको पर्दैन है। त्यसै गरी कोषाध्यक्ष शम्भु कुँवरबाट 2,000, सहकोषाध्यक्ष सलिना नेपालीबाट 2,000, त्यसै गरी सदस्यबाट सुन्दर आचार्य 2,000, पुरुषोत्तम पौडेल 2,000, मिठु आले मगरबाट 2,000 आउनुपर्ने छ, आउन बाँकी छ। त्यसै गरी सम्झना लामिछाने मगर 2,000, लेखनाथ आचार्यबाट आउन बाँकी छ 2,000, त्यसै गरी सुदीप सागरबाट 2,000, इमन खनालबाट 2,000 आउन बाँकी छ। त्यसै गरी मैना रेश्मी मगरबाट 2,000, सन्ध्या पुनबाट 2,000, सरगम श्रेष्ठबाट 2,000 आउन बाँकी छ। त्यसै गरी भुवन विश्वकर्माबाट 2,000, कृष्ण सापकोटाबाट 2,000, डोल्मा लामिछानेबाट 2,000, त्यसै गरी कार्यक्रम संयोजक करण थापा मगरबाट 2,000, त्यसै गरी कार्यक्रम प्रवक्ता सुरज पुनबाट 2,000 आउन बाँकी छ। जम्मा जम्मी 34,000 हाम्रो जम्मा रकम उठेको छ लेबीबाट। त्यसै गरी 10,000 उठ्न बाँकी छ लेबीको। हाम्रो एक वर्षसम्म खर्चको विवरण म तपाईँलाई जानकारी गराउन चाहन्छु। संस्था दर्ता गर्दाखेरि 20,000 खर्च भएको छ। त्यसै गरी खादा अहिलेसम्म 13,650, चिया नास्ता 5,760, संस्थाको उद्घाटन गर्दा 30,000, प्रेसमा 15,800, त्यसै गरी 30 कार्यक्रममा लागेको खर्च बाजाको लागि 2,000, रमा थपलिया सहयोग 5,000, त्यसै गरी 30 कार्यक्रम खर्च 58,015 र अन्य गरेर 4,420 खर्च भएको छ र जम्मा जम्मी खर्च 1,54,645 खर्च भएको छ। त्यसै गरी तलपट्टि नोटमा छ कुल आम्दानी हाम्रो अहिलेसम्म जम्मा जम्मी रकम भएको छ 1,96,965 रुपियाँ हाम्रो आम्दानी भएको छ भने उठ्न बाँकी 39,500 छ। संस्थामा जम्मा रकम 42,320 जम्मा रकम छ र खर्च 1,54,645 भएको छ। र यो प्रतिवेदन तयार पार्दा र पढ्दै गर्दा कुनै त्रुटि तथा अन्य कमी कमजोरीहरू भएमा रहेमा क्षमा याचना सहित प्रतिवेदनमा आएका सुधारहरूलाई मनन गरी सुधार गर्नेछु भन्दै सामान्य अर्थमा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय गीत, जय सङ्गीत, जय अर्घाखाँची। प्रतिवेदन अध्ययन गरी सदर गर्ने मधुसूदन बन्जाडे अध्यक्ष, त्यसै गरी रुजु गर्ने कुशल बेलबासे महासचिव, प्रतिवेदन तयार पार्ने शम्भु कुँवर कोषाध्यक्ष। धन्यवाद।